बुटवल उपमहानगरपालिकाले सुरु गरेको मेयर युवा इलम कार्यक्रम र महिला उद्यम विकास कार्यक्रम यहाँका बेरोजगारहरूलाई वरदान जस्तै बनेको छ। जागिर माग्दै कार्यालयमा धाउनेहरूलाई बुटवलले निशुल्क सिप सिकाएको छ। रुचि अनुसारको सिप सिकाउने र सिप अनुसारको कामको प्रबन्ध मिलाउने, स्वरोजगार र उद्यमी बनाउने काम बुटवलले नै मुलुकमा पहिलो पटक सुरु गरेको हो। खास गरी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि बुटवलको योजनाबद्ध विकास र नागरिकको आर्थिक सामाजिक पाटोलाई सबल बनाउने कामको सुरुवात भएको छ। रोजगारीका लागि भौतारिए पनि सिप र आधारभूत पुँजी लगानी नभएर अलमलमा परेकाहरूका लागि बुटवलले सुरु गरेका यी कार्यक्रमले धेरैको जीवनशैली नै बदलिएको छ। उपमहानगरपालिकाले नगर प्रमुख युवा इलम कार्यक्रम र उपप्रमुख महिला उद्यमशीलता विकास कार्यक्रम मार्फत हजारौंलाई सिप सिकाएको छ। सिप अनुसारको कामका लागि आवश्यक उपकरण समेत निशुल्क उपलब्ध गराएको छ। सिप नभएकालाई सिप र लगानी नभएकालाई लगानीको समेत प्रबन्ध गरिएको छ। बुटवलले सिपमूलक तालिम लिएकाहरूलाई उद्यम व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने उपकरण र औजार समेत उपलब्ध गराएको छ। उद्यम तथा व्यवसाय सुरु गर्न चाहनेलाई प्रोजेक्ट बैंक लेखनमा सहयोग गर्ने, उपकरण तथा औजार सहयोग गर्ने काम भइरहेका छन्। रोजगारीकै लागि श्रम तथा रोजगार बैंक स्थापना गरी सञ्चालनमा ल्याइएको छ। रोजगारदातासँग समन्वय गरी बेरोजगार नागरिकलाई रोजगारी सृजना गर्ने उद्देश्यका साथ उपमहानगरपालिकाले श्रम बैंक पोर्टल बुटवल रोजगार.com सञ्चालनमा ल्याएको छ। उपमहानगरका महिला शिल्पकला तालिम केन्द्र, सिकाइ केन्द्र, नागरिक सचेतना केन्द्र, टोल विकास संस्था, आमा समूहहरू तथा अन्य सामुदायिक सङ्घ संस्थाहरू मार्फत समुदाय स्तरमा करिब 17,000लाई विभिन्न प्रकारका सिपमूलक तथा आयमूलक तालिमहरू प्रदान गरिएको छ। नगर प्रमुख युवा इलम कार्यक्रम अन्तर्गत कुक तालिम, एसी रेफ्रिजरेटर मर्मत तालिम, plumbing, fashion designing, general mechanic, auto mechanic र हेभी इक्विपमेन्ट तालिम, कफी बनाउने, फास्ट फुड, हेयर कटिङ, ढाकाको कपडा design, solar and welding electrician तालिम सञ्चालन गरिएको छ।
हामीले समृद्ध बुटवल, खुसी बुटवलवासी भन्ने लक्ष्य निर्धारण गऱ्यौँ। बुटवल समृद्ध त्यति बेला हुन्छ जब नागरिकहरू उत्पादनमा, व्यवसायमा संलग्न हुनुहुन्छ र आम्दानी बढेर आधारभूत आवश्यकता पुरा भएको बेला मात्रै बुटवलवासीको ओठमा मुस्कान आउँछ र खुसी हुनुहुन्छ। त्यसो भएको हुनाले बुटवलले मेयर युवा इलम कार्यक्रम उत्पादक उमेर समूहका 20वटा इलम व्यवसायका चाहिँ विषयवस्तुहरू छनौट गरेर बुटवलको उत्पादक समूहको जो कोही युवा युवती बीटीआईको गरेर सिक्ने ट्रेनिङको माध्यमबाट विभिन्न विषयमा, त्यो कृषि कर्मका लागि हुन सक्ने भयो, इलेक्ट्रिक हुन सक्ने भयो, प्लम्बिङ हुन सक्ने भयो, अरू चाहिँ कपडा सिलाइ बुनाइ हुन सक्ने भयो, अरू हस्पिटालिटी चाहिँ मोमो आदि इत्यादि चाहिँ विषयहरू हुन सक्ने भए, उहाँहरूलाई अरू रेफ्रिजरेटरहरू हुन सक्ने भयो। त्यो चाहिँ छोटो अवधिका तालिम मार्फत आफूलाई स्वरोजगार र आत्मनिर्भर बनाउन सक्ने आधार खडा गर्ने वा रोजगारीका निम्ति पनि न्यूनतम सिप भएको चाहिँ रोजगारयुक्त जनशक्ति बनाउने हिसाबले चाहिँ मेयर युवा इलम कार्यक्रम अगाडि बढाइयो भने थप फेरि महिला उद्यमशीलता कार्यक्रम समेत थपेर, उपप्रमुख महिला उद्यमशीलता कार्यक्रम थपेर हामीले चाहिँ कामलाई अगाडि बढायौँ। यो चाहिँ आम बेरोजगार अवस्थामा रहनुभएका नागरिकहरूका लागि हो भने अर्को चाहिँ एसईबाट निश्चित नम्बर नल्याइकन त्यहाँबाट ड्रप आउट हुनुपर्ने अवस्था हुन्छ, 11 12 पढ्न पाइँदैन, 12बाट निश्चित अङ्क नल्याइकन फेरि ड्रप आउट हुनुपर्छ। उहाँहरूका लागि पनि ए लेभल, बी लेभल र एडभान्स लेभलका चाहिँ तालिमहरू मार्फत उहाँहरूलाई चाहिँ तालिम दिने मात्रै होइन कि उहाँहरू स्वरोजगार बन्न सक्नुहुन्छ, अरू रोजगारीमा जान सक्नुहुन्छ र फेरि आफै व्यावसायिक बन्न सक्नुहुन्छ। बिजनेस प्लान समेत बनाउने गरी हामीले दात्री निकाय, बुटवलको सञ्चित कोष र प्रधानमन्त्री रोजगार कार्यक्रमहरूसँग पनि मिलाएर हामीले चाहिँ अगाडि बढायौँ र अब बुटवलमा चाहिँ रोजगार व्यवसाय र सिप इलिमयुक्त नागरिक बस्छन् र बुटोलको स्वाभिमान त्यसले झल्किन्छ भन्ने कुरा पनि जो आफ्नो खुट्टामा उभिन्छ ऊ स्वाभिमानी हुन्छ र बुटोलले जितगढीको स्वाभिमान त्यसमा झल्किन्छ। हाम्रो मानव सभ्यताको चाहिँ रामापिथेकसको चाहिँ मानव सभ्यता यो सभ्य सहरमा बस्ने, आफै गरी खाने र यहाँ अन्याय अत्याचार थिचोमिचो हुँदैन, आफ्ना पौरखमा बाँच्ने मान्छेहरू बस्छन् भन्ने कुरा स्थापित हुन्छ। र हामीले चाहिँ बुद्धत्व एप्लाई गर्नका निम्ति जब मान्छेलाई आधारभूत आवश्यकता पुरा हुन्छ उसले अर्कोप्रति हिंसा, घृणा आदि इत्यादि गर्दैन र एउटा सुसंस्कृत समाज पनि हामीले निर्माण गर्न सक्छौँ।
महिला आर्थिक सशक्तिकरण उद्यमशीलता विकास परियोजना, नर्सरी उद्यम, डेरी उद्यम, बाख्रा तथा कुखुरा पालन तालिम मार्फत धेरैलाई रोजगारी सृजना भएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत पापड, भुजिया तथा फोरनदाना बनाउने, डल तथा कुसन बनाउने, जुत्ता बनाउने तालिम, थाकलबाट सामग्री बनाउने तालिम र अचार बनाउने तालिम दिएको छ। पारिवारिक खेती सबलीकरण परियोजना अन्तर्गत प्लम्बिङ, इलेक्ट्रिसियन तालिम, परम्परागत सिप प्रवर्धन कार्यक्रम अन्तर्गत कपडाको झोला बनाउने र कपडाको जुत्ता बनाउने तालिम दिएको छ। महिला उद्यम कार्यक्रम अन्तर्गत हलुका सवारी चालक, कपाल काट्ने, भिडियोग्राफी तथा फोटोग्राफी सम्बन्धी तालिम र लेदरको जुत्ता बनाउने तालिम आयोजना गरी उद्यमी बन्न सघाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत कम्तीमा 100 दिनको रोजगारी सुनिश्चित गरी विभिन्न विकास निर्माणका कामहरूमा परिचालन गरिएको छ। यी रोजगारीका कार्यक्रमले बेरोजगारलाई उद्यमतर्फ डोर्याउने काम गरेको छ। युवा इलम र सशक्तिकरण कार्यक्रमले युवालाई नेपालमै केही गर्न सकिन्छ भन्ने मान्यता स्थापित गर्नुका साथै आर्थिक आत्मनिर्भर बनाएको छ। यसको विपन्न परिवारको स्तर उकासिनुका साथै समृद्ध बुटवल, सुखी बुटवलवासी भन्ने नारालाई सार्थक तुल्याएको छ। बुटवलले सुरु गरेको यो मुलुकमै नौलो कार्यक्रमले सहरी गरिबी निवारणमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास गरिएको छ।
बुटोल उपमहानगरपालिकालाई केही समयमै बेरोजगारको शून्य सहनशीलतामा ल्याउने कुराहरूसँग जोडिएर कुरा गर्दाखेरि लैङ्गिक हिंसालाई समेत न्यूनीकरण गर्न सक्छ, न्याय सम्पादनमा पनि आर्थिक उत्पादनले अलिकति सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबमा हामीले महिला उद्यमशीलता कार्यक्रमलाई अगाडि सारेका छौँ र जस अन्तर्गत हामीले विभिन्न विधाहरूमा हामी कम्तीमा पनि महिलाहरू आर्थिक उत्पादनमा जोडिने कुरा उद्यमी बन्नका निम्ति कम्तीमा 10 देखि 20 जनासम्मको समूह बनाएर आउनुहुन्छ भने हामी कुनै पनि अवस्थामा बजेट छैन भन्ने हिसाबले हामी रोक्दैनौँ, उहाँहरूलाई त्यो किसिमको तालिम दिन्छौँ भन्ने हिसाबमा हामी जुन घोषणा गऱ्यौँ, प्रतिबद्धता जाहेर गऱ्यौँ, त्यो अनुसार अहिले विभिन्न वार्डहरूबाट विभिन्न संस्थाहरूबाट चाहिँ हामी उद्यमी बन्छौँ, हामीलाई त्यस्तो किसिमको सिप चाहियो, उद्यमशीलता चाहियो भनेर माग गरिराखेको अवस्था पनि छ। अहिले धेरै उद्यमी महिलाहरू 600 भन्दा बढी उद्यमी महिलाहरू अहिले रोजगारीमा जोडिनु भएको छ र मैले तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु कि जति बेला हामीले तालिम दिइराखेका थियौँ, तिलोत्तमा नगरपालिकामा व्यापार मेला सञ्चालन हुँदै थियो। त्यो व्यापार मेलामा सिक्दै गरेका हाम्रा बहिनीहरू त्यहाँ गएर जुन प्रदर्शन गर्नुभयो, गरिसकेपछि त्यहाँ उत्कृष्ट प्रथम पुरस्कार लिन सफल पनि हुनुभएको थियो। यौनिक तथा अल्पसङ्ख्यक साथीहरूलाई हामी फेसन डिजाइनरको तालिम दिएका थियौँ। उहाँहरू अहिले सामूहिक रूपमा फेसन डिजाइनरको व्यवसाय सञ्चालन गर्नुभएको छ, उद्यमी बन्नुभएको छ। अहिले पछिल्लो समयको तालिममा हामीले जुन तालिम हामीले दिएका थियौँ तिनै साथीहरू ट्रेनर भएर पछिल्लो समयको तालिममा चाहिँ हामीले सिकाएका महिला दिदीबहिनीहरू नै अब ट्रेनर भइसक्नु भएको छ। त्यो एउटा उपलब्धि हो भन्ने लागेको छ। हिजो महिला उद्यमशीलतामा के हुन्छ र भन्ने जस्तो अलिकति हुन्थ्यो, अनि वडाहरूमा पनि कोही महिला भेटिनुहुन्न भन्ने कुराहरू हुन्थ्यो भने अहिले सबै वार्ड वार्डमा म आफै गएर अलिकति सहजीकरण गरिसके पश्चात अहिले महिला उद्यमशीलतामा थुप्रै साथीहरूको आकर्षण बढेको छ। महिला उद्यमशीलताले वास्तवमा समाजमा रहेको विकृतिलाई पनि न्यूनीकरण गर्न सक्छ, विभिन्न खाले हिंसालाई पनि न्यूनीकरण गर्न सक्छ र परिवारको समृद्धिका निम्ति, मुलुकको समृद्धिका निम्ति हरेक नागरिकको उत्पादनमा जोडिन सक्यो भने पक्कै पनि छिटै नै मुलुकको समृद्धि सम्भव हुन्छ भन्ने विषयलाई पनि हामी आत्मसात गरेका छौँ। र महिला उद्यमशीलता कार्यक्रम वास्तवमा नेपालकै नमुना कार्यक्रमको रूपमा अगाडि बढेको म आफूले महसुस गरेको छु र यसमा महिला उद्यमशीलता विकास कार्यक्रम हामी युएनडिपीसँग समेत विकास साझेदार संस्थासँग पनि हामी सहकार्य गरेर अगाडि बढेका छौँ। र महिला उद्यमशीलता तालिममा जो जो साथीहरूले तालिम लिनुभएको छ, तालिम लिइसके पश्चात हामी प्रविधि समेत हस्तान्तरण गर्दै पनि आएका छौँ।
व्यवसाय सचेतनामूलक तालिमको लागि एउटा कार्यक्रम आएको रहेछ। तालिम लिनको लागि मैले फर्म भरेँ। त्यो फर्ममा छनौट बुटवल उपमहानगरपालिकाबाट छनौट पनि भएँ र त्यसमा छनौट भएर मैले त्यो जुन व्यवसाय सचेतनामूलक तालिम 8 दिनको तालिम लियो। त्यो तालिममा विभिन्न किसिमका व्यवसायहरूको लागि हैन एउटा योजना आएको रहेछ। त्यो योजनामा मलाई अब हरेक किसिमका सिपमूलक तालिम त भइरहेका छन्, तर अहिले आएर यो नयाँ एउटा बुटवल उपमहानगरपालिकामा एउटा स्थानीय स्रोतमा पाइने जुन कच्चा पदार्थदेखि हरेक सम्भावनाका हैन कार्यक्रमहरूमध्येमा यो एउटा नयाँ आएको हुनाले यो थाकलको ब्याग हैन, थाकलको पातबाट बन्ने एउटा विभिन्न किसिमका सामग्रीहरूमा त्यो एउटा योजना त्यो नाम सुने हैन, त्यसमा चाहिँ मेरो एकदम इन्ट्रेस्ट जाग्यो। नयाँ योजना पनि भयो, नयाँ काम पनि भयो, नयाँ सिप पनि भयो। त्यसलाई अगाडि बढायो भने पक्कै पनि यसलाई एउटा सम्भावना मैले धेरै राम्रो रूपमा देखेर मैले यो व्यवसायलाई छनौट गरेँ। अनि एउटा बेरोजगारी रूपमा म बसेको थिएँ हैन, जुन अवसर मेडप्पा एउटा बुटवल उपमहानगरपालिका मेडप्पा आयोजना अन्तर्गतबाट एउटा गरिबी निवारणको लागि आएको यो तालिम, त्यसमा सचेतना तालिम लिएर व्यवसाय छनौट गरेर हैन त्यो चरणहरू पार गर्दै एउटा 15 दिने तालिम लिएँ मैले। एउटा थाकलको 15 दिने यो बनाउने विभिन्न सामग्रीहरू बनाउने तालिम लिएँ। त्यो तालिमलाई लिएर मैले एउटा घरमा बसेर पनि यसलाई एउटा आफूले त्यसलाई छोडिनँ कि कन्टिन्यू गरिराखेर एउटा त्यसलाई आफ्नो सिप एउटा एउटा फिनिसिङदेखि लिएर हरेक कुरालाई हात बसाल्ने लिएर हैन सिक्दै गएँ। सिक्दै जाँदा अनि अब यो उत्पादनहरू पनि निकाल्नले कच्चा पदार्थको लागि लिनको लागि पनि जङ्गलहरू हैन नजिकै भएको कारणले नि अब त्यहाँ गएर नि अब कच्चा पदार्थहरू पनि मैले लिएँ, आफैले के जङ्गलमा गएर टिपेर लिएर आएँ, सुकाएँ हैन, कच्चा पदार्थ तयार गरेँ। त्यो कच्चा पदार्थबाट नि विभिन्न ब्यागहरू आफूले डिजाइनहरू दिएर सिकेको उहाँ तालिमहरू दिनुभएको जुन तालिम छ त्यो तालिममा लिएको ज्ञान सिपलाई एउटा युज गर्दै घर बस्दै त्यसलाई तयार गर्दै गरेँ र सानो सानो स्याम्पलहरू बनाएँ जुनमा हैन जो स्थानीय दिदीबहिनीहरूले नि रुचाइदिनु भयो। अनि अब मेरो अब आफ्नो रिलेटिभहरूबाट नि हैन कन्ट्याक्ट गरेर अब विभिन्न ठाउँमा अब पोखरा अब माइती भएको कारण त्यहाँ पनि मैले आफ्नो यो स्याम्पल पिस पठाएको छु। काठमाडौँमा दिदी हुनुहुन्छ त्यहाँ पनि पठाएको छु। एउटा टुरिज्मको हिसाबले पनि एउटा पोखरा एउटा हैन पर्यटकको हिसाबले राम्रो छ है। अब ठाउँ ठाउँमा यसलाई अझ विदेशी वैदेशिक रूपमा पनि यसलाई अगाडि बढाउँदा झन् राम्रो सम्भावना देखेको छु कि मैले हैन। एउटा आफूले सिकेको सिपसँगै दिदीबहिनीहरूलाई नि सिकाएर अनि उहाँहरूलाई नि आफूसँगै जोडेर अनि व्यावसायिक रूपमा अगाडि बढाएर एउटा हैन उहाँहरूलाई नि रोजगारको हैन एउटा अवसर दिन सक्छु मैले, मबाट नि केही सहयोग हुन्छ, मैले सिकेको सिप पनि एउटा त्यसलाई एउटा सदुपयोग हुन्छ हैन। त्यसै कारणले मैले त्यहीलाई उडेर यसलाई प्रशिक्षकको रूपमा नि झन् मलाई एकदम अगाडि बढाउन पाउँदा एकदम विभिन्न स्टेप बाई स्टेप मेरो जीवनमा सुधार हुँदै गयो कि। एउटा श्रीमानको मात्र आम्दानीले घर खर्च चलाउन नै एकदम कठिनाइ थियो। अब हरेक रूपमा अब बच्चा बच्ची लिएर बच्चाको स्कुलको फीहरू तिर्न सहयोग गर्न पाए हुन्थ्यो भन्ने पनि भावना हुन्छ। एकदम एउटाको कमाइ आम्दानी हुनु र दुईटाको आम्दानी हुनुमा धेरै अन्तर हुने रहेछ। एउटा आर्थिक स्तरमा नै सुधार भयो कि अब त्यसलाई बचतको हिसाबमा नि लान सकियो हैन। अनि श्रीमानलाई नि हरेक कुरामा सपोर्ट गर्न सकिने, सामान्य खर्च माग्न नि उहाँसँग सहयोग माग्न परेन, उहाँलाई उल्टो सहयोग गर्न मैले पाएको छु यो तालिम लिएर हैन।
बुटवल उपमहानगरपालिकाबाट 90 दिनको कोर्स आएको थियो। त्यस पछाडि मैले सिकेर केही आफूमा फरक पाएँ। त्यस पछाडि अनि यहाँ आफ्नै ठाउँमा खोल्नुपर्छ भनेर सानो युनिसेक्स सलुन मैले खोलेँ। या मेरो वरिपरि कुनै पार्लर छैन, सलुन पनि छैन, उहाँ बाटोमा पुग्नुपर्छ। त्यही भएर मैले आफूलाई राम्रो लाग्यो आफ्नै ठाउँमा खोल्नुपर्छ भनेर। यो महिला उद्यमीले पनि धेरै सिप सिकायो। अनि जस्तै पहिला फाल्टु बस्न पर्थ्यो र अहिले आफैले चाहिँ कमाएर र अनि अब अर्काले कमाइदिँदाखेरि धेरै फरक हुने रहेछ आफ्नो खुट्टामा उभिन र अरूको कमाइ खानमा। उपमहानगरपालिकाले मलाई दुईवटा चेयर पनि दिनुभयो अनि लगायत 40,000को उपहार पनि दिनुभयो। अनि त्यसमा धेरै सहयोग पनि भयो। मैले अलिअलि सामान पनि जोड्न पाएँ। घरमा पनि खासै सबै बेरोजगारै छन् लगभग। अहिले त धेरै सजिलो भयो घरमा पनि मलाई, मैले यो व्यवसाय गरेदेखि। त्यो पहिला म त्यत्तिकै बसिरहेको थिएँ भन्दाखेरि आजकल मलाई घरदेखि सपोर्ट गर्छन्, अब केही गर्नै पर्छ भनेर।
घरमा अब सबै फ्यामिलीहरूले नै गर्नुहुन्छ होइन, जस्तै अरू महिलाहरूले पनि यस्तै उद्यमी गरेर सानो तिनो जे भए पनि गर्नै पर्छ भन्ने जस्तो मलाई लाग्छ। अहिले यो व्यवसायमा आएर 40,000देखि लिएर 45,000सम्म मैले आफै कमाउँछु। अहिले मैले कसैको अगाडि पनि हात फैलाउनु पर्दैन। आज मलाई यो स्थानमा सम्म ल्याइपुग्ने बुटवल उपमहानगरपालिका अनि बिटिआई लगायत युएनडिबीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। म आफ्नो टोलको दिदीबहिनीहरूलाई पनि सिप सिकेर महिला उद्यमी बन्नुहोस् भन्न चाहन्छु।
बुटवल उपमहानगरपालिकाले सिप विकासमा तालिमको आयोजना गरेको थियो। यो 14 नम्बर वार्डबाट म सिलेक्ट भएँ त्यसमा। अनि त्यसमा 3 महिनाका सिकिसकेपछि अनि त्यसपछि फेरि एप स्केल प्रणालीको नेपाल बाँकेको कार्यक्रम बुटवलमा आएको थियो। अनि त्यो कार्यक्रममा फेरि 3 महिना सिकिसकेपछि त्यहाँ गइसकेपछि मैले सिटिभिटीको इक्जाम दिनुपर्छ भन्ने थाहा भएर लेभल 2 सिटिभिटीको इक्जाम दिएँ अनि पास पनि भएँ। अनि त्यसपछि लगत्तै मैले सिटिभिटीको कार्यक्रमहरू चलाउन थालेँ। त्यसपछि यही हाम्रो 14 नम्बर वार्डमा सिटिभिटीको कार्यक्रम चलाएको थिएँ। अनि त्यसपछि फेरि यही हाम्रो वडाकै कार्यक्रम, नगरको कार्यक्रम बेसिक एडभान्स चलाइयो। खाली हुँदाखेरि आफूसँग भएको तनावहरू त्यसमा जोडिँदै जान्थ्यो भने अहिले व्यस्त पनि छु। अनि बिहानको क्लास मेरो कान्तिपुर संस्थाको बुद्धनगरमा चलिरहेको छ र अहिले यहाँ हाम्रो वडा कार्यालयमा एडभान्स कोर्स चलिरहेको छ। म जस्तै उद्यमी बनाउन चाहन्छु भनेर मेरो यहाँ 25 जना विद्यार्थीलाई सिप सिकाइरहेको छु। मैले तालिम गर्न भन्दा पहिला आफूले पैसा कमाउने बाटो थिएन, श्रीमानसँग पैसा माग्न पर्थ्यो होइन, कसैले दिएको पैसा पनि यति यताउता भनेर जोगाएर राख्न पर्ने हुन्थ्यो भने अहिले मैले कार्यक्रम चलाइरहँदाखेरि मैले काम गर्दाखेरि मैले कुन पैसा लगाएर कुन ठाउँमा प्रयोग गरौँ भनेर मैले कसैसँग हात फैलाउन परेको छैन। त्यसमा एकदम खुसी छु म। अझै यस्तै तालिमहरू ल्याएर म जस्तै गराउन अथवा मभन्दा अझै माथिल्लो स्तरमा लैजानको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई आग्रह गर्दै, विनम्र गर्दै, यहाँहरूलाई काम नगर्दा गाली गर्दै भए पनि म जस्तै गराउन चाहन्छु। मैले सबभन्दा पहिला त हाम्रो वार्ड कार्यालयलाई धन्यवाद दिन चाहन्छु, किनभने पहिलो तालिममा वार्ड कार्यालयले सिलेक्ट नगरेको भएदेखि म सिप विकाससम्म पुग्ने थिइनँ। अनि दोस्रो कुरा बुटवल उपमहानगरपालिकालाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले तालिम नदिएको भए अहिले यो ठाउँसम्म पनि चिनजान हुन्थेन होला। त्यसैको भएर यो बुटवलवासी, बुटवल वडा कार्यालय प्लस हाम्रो वार्ड कार्यालय सबैलाई धन्यवाद दिन चाहन्छु। मैले हामी दिदीबहिनी अगाडि आएर बोल्न नसक्ने बानीको विकास नसक्ने भएको भएर सबभन्दा पहिला एउटा उद्घोषक तालिम राखिदिएर हामीलाई बोल्ने बानीको विकास गराइदिए हुन्थ्यो भन्न चाहन्छु मैले बुटवल उपमहानगरपालिकालाई। त्यसपछि यो हाम्रो जस्तो सिप छ, जस्तै अहिले यहाँ बेसिक र एडभान्स चल्यो नि, यसलाई शिल्पकलाको रूपमा निरन्तर दिइराख्यो भने हामी अझै यसैमा खुसी थियौँ भन्न चाहन्छु है।
76 सालमा नगरपालिका, युएनडिपी र बिटिआईको उसमा सहभागितामा यो ढाका ट्रेनिङ लिएको थिएँ। 3 महिनाको ढाका ट्रेनिङ लिएको थिएँ। त्यसैमा चाहिँ मैले अहिले त्यो राम्रोसँग गर्दै आइराखेको छु, चलाइराखेको छु। अनि काम सिकेर त्यत्तिकै घर अब सिकियो, सिकेर त्यत्तिकै घर बस्ने अनि केही पनि गर्न सकिन्न। अब मिलेर अब साथीहरूसँग, आफूले नजानेको साथीहरूसँग सोधेर कसरी हुन्छ सिकिसकेपछि त्यसरी गर्दै जाने हो भने हामीले यो कामलाई अगाडि बढाउन सकिन्छ। दिदीबहिनीहरूले त राम्रो छ, नयाँ काम सिकेर रहेछ भनेर भन्नुहुन्छ उहाँहरूले, मलाई त्यही भन्नुहुन्छ। अब पहिला सुरु सुरुमा त अब त्यति गर्न सकिएन, पछि पछि चाहिँ मैले बेचेँ। अब यो बुन्न पनि टाइम लाग्छ, छिटो हुँदैन। मैले लगभग बेचेँ हुम्ला 30-35वटा जति सलहरू बनाएर बेचिसकेँ हुम्ला। अब एउटा सल त अब ठुलो सल बनाएर बेच्यो भने मेरो त्यही 2000 2100 बुट्टा अनुसारको हुन्छ। सानो सल 700 800 900 बुट्टा हेरेर त्यसरी बेच्थेँ मैले। पछि पछि हात बस्दै गएपछि अब महिनामा त्यही 20-25 हजार आम्दानी गर्न सकेँ। अब आफूले गरेर कसैसँग हात थाप्न नपरेपछि महिलाहरूलाई त्योभन्दा अरू राम्रो के हो र होइन, आफ्नो खर्च आफै गरिन्छ, घर चलाउन सकिन्छ। मलाई दुईचोटिसम्म सहयोग गर्नुभयो। एकचोटि चाहिँ 34,000 दिएर सहयोग गर्नुभएको थियो। त्यसले पनि मैले यो वाला तान लिएँ, हाते तान। अहिले चाहिँ 40,000को सहयोग दिनुभएको थियो। त्यसबाट मैले यो मेसिनवाला तान लिएँ, धागो उठाउने पत्तावाला तान लिएछु। अहिले चाहिँ यसमा साडीको तान हो, यो साडी बुनिराखेको छु यसमा।
बुटवल उपमहानगरपालिकाले दिएको 3 महिने तालिममा म फास्टफुड तालिममा सहभागी थिएँ र बुटवल उपमहानगरपालिकाले धेरै सहयोग र सामग्रीहरू मलाई प्रदान गर्नुभएको छ। म धेरै आभारी छु र उहाँहरूले दिएको सामानले गर्दाखेरि मैले मेरो व्यवसायहरू पनि बढेको छ हैन, धेरै ग्राहकहरू आउनुभएको छ। मैले फास्टफुडको एउटा व्यवसाय गरेको छु र त्यसै कारणले गर्दाखेरि म एकदमै खुसी छु। तालिम नलिँदाखेरि र अहिलेमा धेरै सुधार आएको छ। अहिले चाहिँ मैले मासिक धेरै जसो 40-50 हजार कमाउँछु भने हैन, पहिला चाहिँ थिँदै थिएन र आत्तिन्थेँ म हैन। अनि अहिले यो बुटवल उपमहानगरपालिकाले चाहिँ मलाई यो तालिम दिनुभयो हैन। अनि त्यसैमाथि मैले फास्टफुड बा मोमो, चाउमिनहरू अब इत्यादि कुराहरू बनाउन सिके पछाडि चाहिँ उहाँहरूले मलाई सामग्रीहरू प्रदान गर्नुभयो। त्यसको लागि धेरै धेरै आभार छु म उहाँप्रति। मैले यो नेपालमा बस्नुभएको दिदीबहिनी महिलाहरूलाई के भन्न चाहन्छु भने हामी नेपालमा गर्न सक्छौँ होइन, नगर्ने होइन। मैले पनि त्यही सोच राखेको थिएँ, म नि विदेश जान्छु, यस्तो गर्छु उस्तो गर्छु भनेको थिएँ। तर अहिले आएर चाहिँ मलाई के सोच भयो भने हामी नि नेपालमा धेरै गर्न सक्छौँ। बुटवल उपमहानगरपालिकाले धेरै अपर्च्युनिटीहरू दिनुभएको छ होइन, त्यसलाई अँगाल्नुहोस् होइन, वडा वडामा जानुहोस्। म पनि पहिला एक्लै थिएँ होइन, मतलब आफूमा निर्भर नभएर मेरो बाबुआमामा निर्भर थिएँ। अहिले चाहिँ मैले मेरो पसल गरेको छु र ममा निर्भर छु। बाबुआमामा निर्भर हुनुभन्दा आफूमा निर्भर हुनु जाति होइन। धेरै व्यवसाय बढेको हुनाले मैले चाहिँ एकजना स्टाफ पनि राखेको छु, उहाँलाई पनि व्यवसायमा संलग्न गराएको छु र त्यस्तै गरेर हजुरहरूले पनि त्यस्तै गर्न सक्नुहुन्छ। विदेशको मात्रै किन सोच गर्नु होइन, नेपालमै बसेर या हाम्रै समुदायमा बसेर केही गर्नु जाति नि होइन। मैले यो बुटवल उपमहानगरपालिकाको तालिम लिएर यो फास्टफुड जुन तालिम लिएको थिएँ त्यसैमा यो मेरो क्याफे पनि जोडेर होइन, एकदम म सन्तुष्ट छु मेरो यो व्यवसायबाट।
विगत 76 सालमा बुटवल उपमहानगरपालिकाबाट यो रोजगार होस् युवा स्वरोजगार अन्तर्गत अटोको प्रशिक्षण दिने अवसर मलाई मिलेको थियो। त्यसमा सहभागी जम्मा 26 जना सहभागी विद्यार्थीहरू मध्येबाट तालिम 3 महिने थियो। तालिम हुँदाहुँदै सकिन साथै 18 जनालाई रोजगार यस अटो इन्जिनियरिङ एसोसिएसन अन्तर्गत यो अटो भिलेजभित्र रोजगारी भयो। उहाँहरूलाई तुरन्तै काम पायो। अहिले पनि उहाँहरू अझ बढी पारिश्रमिक पाउने र सिप उहाँहरूको अभिवृद्धि हुँदै गएको छ र भविष्यमा उहाँहरू मध्येबाट कमसेकम 50% चाहिँ स्वरोजगार हुने अवसर छ। स्वरोजगार भन्नाले हाम्रो चाहिँ अटोको यो मेकानिक सिक्दा सिक्दै अब आफूले वर्कसप चलाउन सक्छु भन्ने लागेपछि आफैले वर्कसप चलाउने दुई चारजना पाँचजनालाई रोजगार दिन सक्षम हुन्छ उहाँहरू। त्यो चाहिँ 3 महिने थियो र त्यसमा 26मा 18 जनाले काम पायो। तर हामी कहाँ रोजगारको अवसर सयौँजनाको छ, सयौँजना आए पनि हामी कहाँ रोजगारको कमी छैन। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत उक्त तालिम दिइएको थियो। अटो इन्जिनियरिङ एसोसिएसन यो अटो भिलेजभित्र भएको संस्थासँग समन्वय गरेर संयुक्त रूपमा त्यो आयोजना भएको थियो। खास मुख्य आयोजक चाहिँ बुटवल नगर उपमहानगरपालिका हो र उहाँ युवा स्वरोजगार कार्यक्रम अन्तर्गत त्यो आफ्नो नगरभित्र कोही पनि बेरोजगार नहोस् भनेर जसरी उहाँले अभिभावकत्व गर्नुभयो र त्यो अनुसार सोचेर त्यो कार्यक्रम हामीलाई दिनुभयो र युवाहरूले धेरै खुसी माने। त्यसको लागि बुटवल उपमहानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले 3 महिने इलेक्ट्रिकल तालिम लिएको हुँ। इलेक्ट्रिकल तालिम बुटवल उपमहानगरपालिका, UNDP र BTI ले प्रदान गरेको हो। यो तालिम लिएपछि मलाई धेरै सजिलो भयो। म आफ्नो कामहरूमा हिँडिरहेको छु। हामीले तालिम लिएका मध्ये 3 जनाको ग्रुप गराएर वायरिङको ठेक्का लिँदै हिँड्ने गरेका छौँ। त्यसै गरी हामी ज्यालादारीको रूपमा पनि काम गर्दै आइरहेका छौँ र हामीले अब दुईटा जति पक्की घर लिगेम। अब यहाँ हुने मर्मतहरूमा पनि मर्मतहरू पनि गर्छौँ, रिपेयरिङको कामहरू पनि गर्छौँ अनि पुरै सुरुदेखि नै गराउँदाखेरि सुरुदेखि नै पनि गर्छौँ। वरिपरि समुदायमा केही बिग्रियो भने पनि हामीलाई बोलाउनुहुन्छ, हामीले त्यहाँ गएर काम गरिरहेका छौँ।
तालिम नलिँदाखेरि केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो, तर तालिम लिइसकेपछि अब आफूमा आत्मनिर्भरता बढेको छ। ज्यालादारीमा काम गर्दा चाहिँ हामी भर्खर सिकेर मार्केटमा आएको हुनाले, हामी जुनियर इलेक्ट्रिसियन भएको हुनाले 500-600मा काम गर्छौँ र ठेक्का लिँदा चाहिँ 10-15 हजारदेखि 25-30 हजारसम्मको पनि ठेक्का लिइन्छ। पहिला अब तालिम नलिँदाखेरि हामी अब सानसानो खर्चको लागि पनि मम्मी बाबासित माग्न पर्थ्यो। अब तालिम लिइसकेपछि चाहिँ आफू आर्थिक रूपमा आफू आत्मनिर्भर भइएको छ। त्यसै गरी घरमा पनि सानोतिनो हेल्प गर्न सकिन्छ। हामीले अहिले यो ट्रेनिङ लिएर हाउस वायरिङको मात्रै काम सिकेका छौँ। यसको अझै एडभान्स ट्रेनिङ पाइयो भने चाहिँ अझै राम्ररी काम गर्न सकिन्थ्यो। यसको साथै अब जहाँ पनि वायरिङ गर्न जाँदाखेरि प्लम्बिङ पनि सँगसँगै खोज्ने भएकोले हामीलाई अब प्लम्बिङको पनि ट्रेनिङको जरुरत छ। यसरी हामीलाई अब ट्रेनिङ दिएर हामीलाई सक्षम गराइदिनु भएकोमा बुटवल उपमहानगरपालिका, युएनडिपी र बिटिआईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बुटवल उपमहानगरपालिकाले 3 महिने तालिम हाउस वायरिङ दिएको थियो। हामीले त्यो लियौँ। हामीले त्यहाँ सिकेका मध्ये 3 जना साथीहरू पार्टनरीको रूपमा काम गर्दै आइरहेका हौँ। कुनै घरहरू ठेक्का लिने, वरिपरिको कतै बिग्रेपा बनाउन जाने, नयाँ फ्यानहरू जडानहरू गर्ने, त्यस्तै मर्मत ठेक्काहरू गर्दै आइरहेका हौँ। यो तालिम लिनभन्दा अगाडि हामीले सानो सानो कुरामा आमा बुवासँग पैसा माग्नु पर्थ्यो। अहिले आफैले काम गर्न सक्ने भएर आफ्नो खर्च पनि निकालेर कहिले कहिले पैसा भएअनुसार घरमा पनि दिने गरेछौँ। हामीलाई बुटवल उपमहानगरपालिका, युएनडिपी र बिटिआईद्वारा सामानहरू, टुल्सहरू दिनुभएको थियो, जस्तै drill machine, calendar, screwdriver, combination plier, wire stripper, tester, nose plier, drill बिटहरू, त्यस्तै गरी इलेक्ट्रिक सामानहरू सबै दिनुभएको थियो। कतै हाउस वायरिङको ठेक्का लिन जाँदाखेरि त्यहाँ सोध्छन् कि प्लम्बिङ पनि जान्नु भएको हो, अनि हामीले जाने छैनौँ भने पा हामीलाई त्यो घर ठेक्का दिँदैनन्, वायरिङ मात्र। त्यसैले हामीलाई प्लम्बिङको तालिम पनि सिक्न आवश्यक छ। प्लम्बिङको लागि बुटवल उपमहानगरपालिकालाई तालिमको व्यवस्था गरिदिन अनुरोध गर्दछु।
खुसीका साथ भन्न पनि मन लाग्छ। हामी 2076 साल पुस महिनादेखि 76को चैत्र महिनासम्म हामी 10 गतेसम्म चाहिँ बुटवल उपमहानगरपालिका, युएनडिपी र बिटिआईबाट प्राप्त फेसन डिजाइनर तालिम चाहिँ गऱ्यौँ। 16 जना तेस्रो लिङ्गी समुदायले त्यति बेला त्यो तालिममा चाहिँ आफू पार्टिसिपेट हुने, भाग लिने मौका पाउनु भएको थियो र उहाँहरूले 3 महिनासम्म लगातार नै यो तालिम लिनुभयो, जसको फलस्वरूप आज साथीहरू चाहिँ आफैले आफ्नो घरभित्र बसेर आफ्ना लागि कपडा सिलाउन सक्षम हुनुभएको छ, जसको उदाहरण म आफै दिन सक्छु। अहिले उहाँहरूले यसरी आफ्नो चोलो, आफैले लगाउने चोलो चाहिँ यसरी आफैले सिलाउनुहुन्छ, कुर्ता सुरुवालहरू आफै सिलाउनुहुन्छ, लेहेङ्गा चोलीहरू आफै आफू नाच्न गाउँदाखेरि लगाउनु पर्ने जति पनि ड्रेसहरू छ उहाँहरूले अहिले आफै आफैले निर्माण गर्नुहुन्छ। कुनै पनि टेलरमा गएर नापिदिन परोस् अथवा केही समय कुरेर त्यो सिलाउनको लागि चाहिँ उहाँहरू बाध्य चाहिँ हुनुहुन्न, आफैले आफ्नो ड्रेसहरू सिलाउन सक्षम भइसक्नु भएको छ। तर त्यतिले मात्र नभइकन हामीलाई यो तालिम चाहिँ जीविकोपार्जनको लागि दिएको थियो। बेसिक तालिम पाइयो 3 महिनाको, तत्पश्चात लकडाउन भयो अनि यो 3 फेजको लकडाउनले चाहिँ धेरै साथीहरूको चाहिँ रोजगारी खोसिएको छ। उहाँहरूले आफैले जुन काम गरिरहनु भएको थियो त्यो काम पनि निरन्तरता हुन नपाउँदा यसका लागि चाहिँ अब हामीलाई एडभान्स तालिम चाहिँ यो सिलाइ बुनाइकै अथवा यो फेसन डिजाइनरकै एडभान्स तालिम दियो भने चाहिँ हामी सक्षम हुन्छौँ, एउटा सटर लिएर हामीले जीविकोपार्जन गर्न सक्छौँ भन्ने एउटा सोच राख्नु भएको छ। यसको लागि चाहिँ म युएनडिपी र बुटवल उपमहानगरपालिकालाई चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसपछि यति मात्रै नगरिकन साथीहरूले मेसिनबाट सिलाउने कामहरू जस्तो कुर्ता सुरुवाल, लेहेङ्गा चोली, ब्लाउज, साडीमा फल्स हाल्ने, पेटीकोट, मेक्सी यस्ता कामहरू त गरिरहनु भएको छ। त्यो सँगसँगै साथीहरूले चाहिँ अहिले यस्तो उनको धागोबाट चाहिँ उत्पादन गरिने मफलर, स्वेटर, गलबन्दी, टोपी, पन्जा यस्ताहरू पनि सिलाएर बुनेर चाहिँ अहिले त्यो थप यसमा चाहिँ एउटा ऊर्जा चाहिँ ल्याउनु भएको छ। अहिलेको यो जाडोमा मात्रै उहाँहरूले चाहिँ 35-40 हजारको चाहिँ त्यो कामहरू, यो धागोको कामबाट उत्पादन भएका सामानहरू चाहिँ बेचिसक्नु भएको छ। अब कोही पनि तेस्रो लिङ्गीहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ आधी अपुरो चाहिँ बुटवल उपमहानगरपालिका र युएनडिपीले छोड्ने छैन। यसको लागि चाहिँ अब यहाँहरूले आफ्नो योजनामा चाहिँ यो समुदायका आवाजहरूलाई पनि उठाउँदै हुनेछ। जसरी गत वर्षतिर उठाउनु भयो, अब पनि उठाउनु हुनेछ भन्ने पनि हामी आशावादी छौँ। र बुटवल उपमहानगरपालिका, युएनडिपी र बिटिआई यी तिनै संस्थालाई चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको तर्फ र साहसी कदम नेपालको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्छौँ। यहाँहरूले जुन हामीलाई गोरेटो खनिदिने काम गर्नुभयो त्यसलाई पूर्ण गर्ने काम हामी गर्दैछौँ। अझै पनि गोरेटो पुरा हुन सकेको छैन, बाटोमा ढुङ्गामुढाहरू अझै आइपरेका छन्। ती ढुङ्गामुढा पन्छाइदिएर साथीहरूलाई आत्मनिर्भर र सक्षम बनाउने काम चाहिँ फेरि पनि गरिदिनु हुनेछ भन्ने पनि आशासहित मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।